जय मसीह तथा नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आज फेरि हामी तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आएका छौँ र आज परमेश्वरको वचनबाट अनि मैले आफूले पाएको कुराहरू चाहिँ तपाईँहरूको माझमा बाँड्नको लागि अथवा तपाईँहरूलाई बताउनको लागि चाहिँ म जमर्को गर्नेछु। जुन आशिष मैले पाएको छु त्यो आशिष चाहिँ तपाईँहरूको बिचमा बोल्ने अथवा सेयर गर्नेछु। आज चाहिँ हामीले प्रार्थनामा गर्नुपर्ने अथवा प्रार्थनामा नभई नहुने चारवटा कुराहरूको बारेमा हामी हेर्नेछौँ। अर्थात् हामीले चाहिँ कसरी प्रार्थना गर्न सक्छौँ भन्ने विभिन्न प्रकारका प्रश्नहरू हाम्रो मनमा उब्जिएका हुन सक्छन्, हाम्रो मस्तिष्कमा आउन सक्छन्। अनि त्यो प्रार्थनाको बारेमा प्रार्थना गर्दै गर्दाखेरि हामीले चारवटा कुराहरूले अनि नभई नहुने अथवा हामीले नगरी नहुने चारवटा कुराहरू चाहिँ के हुन् त प्रार्थनामा भन्ने कुराहरू चाहिँ म तपाईँहरूको बिचमा लिएर आएको छु। हामीले विशेष गरेर प्रार्थना गर्दा यी चारवटा कुराहरू गर्नुपर्छ, जुन कुरा चाहिँ म तपाईँहरूको बिचमा बताउने छु। पहिलो नम्बरमा छ हामीले प्रशंसा गर्ने कुरा। परमेश्वरलाई हामी प्रार्थना गर्दै गर्दा परमेश्वरलाई चाहिँ प्रशंसा चढाउने कुरामा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसै गरी छ दोस्रो नम्बरमा आफ्नो पापहरू स्वीकार गर्ने कुरा, र तेस्रो नम्बरमा छ परमेश्वरलाई धन्यवाद दिने कुरा, र चौथो नम्बरमा छ अर्ज बिन्ती अथवा बिन्तीको कुराहरू, परमेश्वरलाई निवेदन चढाउने कुराहरू। यी चारवटा कुरा चाहिँ क्रिस्चियन जीवनमा अथवा क्रिस्चियनहरूले प्रार्थना गर्दा नछुटाइकन गर्नुपर्ने अथवा उहाँहरूको जीवनमा नभई नहुने चारवटा कुराहरू चाहिँ यी नै हुन्: प्रशंसा, पाप स्वीकार, धन्यवाद अनि बिन्ती। यी चारवटा कुरा चाहिँ तपाईँ र मैले हाम्रो प्रार्थनामा परमेश्वरसँग कुराकानी गर्दाखेरि चाहिँ हामीले चारवटा कुराहरू गर्नु पर्दछ। यी चारवटा कुराहरूको व्याख्या चाहिँ म तपाईँहरूको बिचमा सरसर्ती गर्नेछु। हामीले प्रार्थना गर्दाखेरि सबैभन्दा पहिला हामीले परमेश्वरलाई प्रशंसा चढाउनु पर्दछ। प्रशंसा भनेको चाहिँ परमेश्वरको बढाइ गर्नु अथवा परमेश्वरको महानताको होइन, उहाँको कार्यहरूको बढाइ गर्नु होइन, परमेश्वरलाई उचाल्नु। प्रशंसा भनेको परमेश्वरलाई उचाल्ने अथवा परमेश्वरलाई आराधना चढाउने। जब हामी प्रशंसा गर्दछौँ परमेश्वरलाई हामीले अनि उहाँले गर्नुभएको कार्यहरूको हामीले वर्णन गर्नुपर्दछ, परमेश्वरको महानताको वर्णन गर्नुपर्दछ। प्रशंसा चाहिँ कसरी गर्न सक्दछौँ भन्ने प्रकारको प्रश्नहरू पनि तपाईँ र मेरो मनमा आउन सक्दछ। प्रशंसा चाहिँ तपाईँ र मैले हाम्रो परमेश्वरलाई होइन कुनै पनि गीत अथवा भजनहरू गाएर अथवा भजनद्वारा पनि हामीले त्यो सुरुवात चाहिँ हामीले परमेश्वरको महानताको वर्णन गर्नको लागि कुनै पनि भजन कोरसहरू गाएर अथवा कुनै आराधना सङ्घहरू गाएर पनि हामीले परमेश्वरलाई प्रशंसा चढाउन सक्दछौँ। र त्योभन्दा अगाडि हामीले बाइबलको खण्डहरू हेरौँ। भजन सङ्ग्रह 145 को 1 देखि 3 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। अनि यो भजन चाहिँ दाउद राजाले अनि लेख्नु भएको भजन अथवा गाउनु भएको भजन हो। दाउद राजा त यति साह्रो परमेश्वरमा भएर उहाँको प्रशंसा गर्ने अनि राजा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो भन्दै हुनुहुन्छ, हे परमेश्वर मेरा राजा। दाउद आफै राजा थियो, तर उहाँले परमेश्वरलाई राजा भनेर उहाँले सम्बोधन गर्नुभएको छ। म तपाईँको नाउँ उच्च पार्दछु। परमेश्वरको नाउँ त अलरेडी उच्च नै हुँदछ, तर उहाँले भन्दै हुनुहुन्छ म तपाईँको नाउँ उच्च पार्दछु अनि म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। हालेलुया। दाउद राजाले यहाँनिर भन्दै हुनुहुन्छ, म तपाईँको नाउँ उच्च पार्दछु र अनि तपाईँको नाउँको म सदा सर्वदा प्रशंसा गर्दछु अनि प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु। होइन, एक दिन अथवा महिनामा एकपटक, हप्तामा एकपटक, दिनमा होइन अथवा एकपटक भन्ने कुरा होइन। यहाँ राजाले चाहिँ भन्दै हुनुहुन्छ, म प्रतिदिन होइन तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। हालेलुया। अनि दाउद राजाले चाहिँ दिन प्रतिदिन परमेश्वरको प्रशंसा गर्ने कुरा यहाँनिर गर्नुभएको छ अनि सदा सर्वदा अनि उहाँको नाउँको स्तुति गर्ने कुरा उहाँले गर्नुभएको छ। अनि परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, हामीले चाहिँ प्रशंसा गर्दाखेरि परमेश्वरको नाउँको वर्णन हामीले गर्दछौँ, उहाँको नाउँको अनि बारेमा चाहिँ तपाईँ र मैले परिचर्चा हामी गर्दछौँ, उहाँको चर्चा परिचर्चा चाहिँ तपाईँ र मैले हाम्रो आराधनामा, हाम्रो प्रशंसामा हामीले गर्दछौँ। त्यही कारणले गर्दा प्रार्थना गर्दैछौँ भने हामीले प्रार्थना गर्दै गर्दाखेरि सुरुमा हामीले गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको प्रशंसा। प्रभु तपाईँले गर्नुभएको कार्यको लागि तपाईँ कति महान हुनुहुन्छ, होइन? तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूका राजा तपाईँ हुनुहुन्छ। म सदा सर्वदा तपाईँको प्रशंसा गर्दछु, तपाईँको नाउँको महिमा गर्दछु, तपाईँको नाउँको स्तुति गर्दछु भन्ने कुरा शब्दहरू चाहिँ यीद्वारा चाहिँ शब्दहरूद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्न सक्दछौँ, होइन? अनि प्रार्थनामा गर्नुपर्ने अथवा चारवटा कुराहरूमध्ये एउटा कुरा चाहिँ हामीले प्रशंसा भन्ने कुराहरू हामीले थाहा पायौँ। र दोस्रो कुरा छ स्वीकार, होइन? आफूले गरेको भुल, गल्ती, अपराधहरू चाहिँ परमप्रभुको सामुन्ने गएर पश्चाताप गर्नु, होइन? हामी क्रिस्चियन जातिहरूले चाहिँ किन पश्चाताप गर्छौँ भने हामीले विगतमा गरेका भुल गल्ती त हामीले प्रभु येशूलाई ग्रहण गर्ने बेलामा नै हामीले क्षमा पाइसकेका हुँदछौँ। र त्यस अलावा अथवा त्यस बाहेक तपाईँ र मैले जिराखेको यो संसारमा हामीले दिन प्रतिदिन जानी नजानी अन्जानमा अथवा जान अन्जानमा हामीले पाप गरिराखेका हुन सक्दछौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो पापहरू स्वीकार गर्ने, हाम्रो परिवारको पापहरू स्वीकार गर्ने, अनि हाम्रो मण्डलीका पापहरू स्वीकार गर्ने, हाम्रो देशको पापहरू स्वीकार गर्ने गर्नुपर्दछ प्रार्थनामा। अनि दोस्रो कुरा चाहिँ क्रिस्चियनहरूको लागि एकदमै नभई नहुने इम्पोर्टेन्ट कुरा चाहिँ पाप स्वीकार हो, होइन? भजन सङ्ग्रहको पुस्तक 51 को 1-3 भन्दछ, यहाँ यसरी लेखिएको छ। त्यो कुराहरूद्वारा पनि म तपाईँहरूलाई अझै स्पष्ट पार्न सक्नेछु। यहाँ यसरी लेखेको छ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्प अनुसार मेरा अपराधहरू मेटिदिनुहोस्। हामी परमेश्वरमा भएर मात्र हाम्रो पापहरू स्वीकार गर्न सक्दछौँ। हामी परमेश्वरमा भएर मात्र हाम्रा गल्तीहरू, हामी कमजोरीहरू चाहिँ परमेश्वरको सामुन्ने स्वीकार गर्न सक्दछौँ। अथवा भन्नुको मतलब यो कुराहरू गर्दै गर्दा आफैले आफैलाई हामी उहाँको उपस्थितिमा, परमेश्वरको नजरमा तपाईँले मैले आफैले आफैलाई चाहिँ विनम्र तुल्याउँदछौँ, होइन? अनि यहाँनिर भनेको छ, मेरा सबै अपराधहरू, होइन, तपाईँको अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्, अनि सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। हाम्रो पापबाट शुद्ध गर्ने मात्र चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले हाम्रा अपराधहरू, हाम्रा पापहरू चाहिँ हाम्रो परमेश्वरको सामुन्ने गएर तपाईँ र मैले स्वीकार गर्नु पर्दछ। अनि यहाँनिर लेखिएको छ, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ, होइन? अनि किनकि मेरो अपराधहरू जान्दछु र अनि मेरो पाप सदा मेरो सामुन्ने छ। अनि 4 पदले भन्दछ, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित गर्नुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ ठिक कुराहरूलाई प्रमाण गर्नुहुने परमेश्वर, सही तरिकाले न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि दोस्रो नम्बरमा तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ हामीले पश्चाताप हो, होइन? अनि पश्चाताप हृदयले अथवा पाप क्षम स्वीकारले चाहिँ तपाईँ र मलाई नम्र बनाउँदछ, परमेश्वरको सामुन्ने एकदमै नम्र बनाउँदछ। जब हामी उहाँको उपस्थितिमा गएर हामी पाप स्वीकार गर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो पापहरू क्षमा गर्नुहुन्छ। अनि हामीले अनि त्यो आनन्दको कुराहरू महसुस गर्दछौँ। हामीमा भएको त्यो बोझलाई, हामीमा भएको त्यो पापको भारी चाहिँ हामीबाट हटेको तपाईँ र मैले महसुस गर्न पाउनेछौँ, जब हामी उहाँको सामुन्ने गएर हामी पश्चाताप गर्छौँ अथवा हामी पाप स्वीकार गर्दछौँ अथवा हाम्रो कमजोरीहरू चाहिँ उहाँको सामुन्ने तपाईँ र मैले स्वीकार्दछौँ। त्यही कारणले गर्दा तपाईँ र मैले चाहिँ हाम्रो पाप चाहिँ स्वीकार गर्नुपर्दछ हाम्रो प्रार्थनामा। र अर्को कुरा छ, तपाईँ र मैले गर्नै अनि पर्ने अथवा परमेश्वरलाई दिनै पर्ने कुरा चाहिँ धन्यवाद हो। धन्यवाद भनेको चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कार्यहरूको लागि, परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको अनुग्रहको लागि, परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको सहायताको लागि, सुरक्षाको लागि, आशिषको लागि तपाईँ र मैले परमेश्वरलाई सदा सर्वदा धन्यवाद दिन चाहिँ तपाईँ र म चाहिँ बिर्सनु हुँदैन। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो महान परमेश्वरलाई तपाईँ र मैले धन्यवाद दिनु पर्दछ, होइन? अनि धन्यवाद चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रार्थनामा। अनि धन्यवादले चाहिँ परमेश्वरप्रति चाहिँ तपाईँ र म कृतज्ञताको कुराहरू जनाउँदछ अथवा हामी उहाँमा कृतज्ञ भएर परमेश्वरलाई हामी धन्यवाद चढाउन चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। परमेश्वरलाई धन्यवाद दिइरहन चाहिँ तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन।
अनि धन्यवादले चाहिँ तपाईँ र मलाई परमेश्वरमा एकदमै नम्रतामा बढ्नलाई सहायता गर्दछ। एफिसीको पुस्तक 5:20बाट हामी हेरौँ, धन्यवाद चाहिँ हामीले किन दिनु पर्दछ त परमेश्वरलाई भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। यहाँ एफिसी 5:20मा यसरी लेखेको छ, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। हैन, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ भनेर यहाँनिर पावल प्रेरितले एफिससको मण्डलीहरूलाई भन्दै हुनुहुन्छ। तपाईँ र मैले पनि हाम्रो परमेश्वरलाई सधैँ निरन्तर धन्यवाद चढाउनु चाहिँ आवश्यकता छ। हैन, परमेश्वरले तपाईँ र मलाई दिनुभएको आशिषको लागि धन्यवाद। परमेश्वरले तपाईँ र मलाई दिनुभएको जीवनको लागि धन्यवाद प्रभु। प्रभु तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद प्रभु। प्रभु तपाईँले गर्नुभएको यो सुरक्षाको लागि धन्यवाद। हैन, परमेश्वर तपाईँले दिनुभएको सुरक्षाको लागि धन्यवाद। प्रभु तपाईँले असल परिवार दिनुभएको लागि धन्यवाद। प्रभु तपाईँले असल मण्डली दिनुभएको लागि धन्यवाद। प्रभु तपाईँले असल प्रभु यो देश दिनुभएको लागि धन्यवाद। प्रभु हामीलाई सुरक्षा दिनुभएको लागि धन्यवाद। शान्तिको लागि धन्यवाद। अनि तपाईँको कृपा, अनुग्रह, प्रेमको लागि धन्यवाद। तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद। तपाईँले प्रेम गर्नुभएको कारणले गर्दा आफ्नो एकलौटे पुत्र मेरो पाप क्षमा गर्नको निम्ति त्यो कलवरी क्रुसमा मर्न दिनुभएको लागि धन्यवाद। अनि हामीले धन्यवादको प्रार्थना चाहिँ हामीले यसरी गर्न सक्दछौँ। अनि तपाईँ र म चाहिँ निरन्तर हाम्रो मुखबाट परमेश्वरलाई धन्यवाद चढाउनु चाहिँ आवश्यकता छ। अनि धन्यवादले चाहिँ परमेश्वरलाई अनि उहाँको सम्बन्धमा अथवा हामी तपाईँ र मलाई परमेश्वरको सम्बन्धमा जोड्नको निम्ति धन्यवादले चाहिँ धेरै सहायता पुर्याउँदछ। हैन, तपाईँ र म चाहिँ क्रिस्चियनहरू त अझै हरेक क्षेत्रमा, हैन, यो संसारको हरेक क्षेत्रमा चाहिँ तपाईँ र म चाहिँ एकदमै धन्यवादी हुनुपर्दछ। हाम्रो मुखबाट चाहिँ धन्यवादका शब्दहरू चाहिँ एकदमै फुटेर निस्कनु पर्दछ। अनि धन्यवादको शब्दले तपाईँ र मलाई परमेश्वरको सामुन्ने मात्र नभएर अरू मानिसहरूको सामुन्ने पनि एकदमै धन्यवादले चाहिँ यहाँनिर ठुलो काम गरिराखेको हुँदछ। त्यो कारणले गर्दा प्रभुको उपस्थितिमा जाँदै गर्दा, प्रार्थनामा जाँदै गर्दा धन्यवाद चाहिँ तपाईँ र मैले चढाउन कहिले पनि नभुलौँ। प्रियजनहरू, तपाईँ र मैले चाहिँ हाम्रो जीवनबाट परमेश्वरलाई धन्यवाद चढाउने कुरामा कहिले पनि नथाकौँ। हैन, परमेश्वरलाई धन्यवाद चढाउनु भनेको हाम्रो निम्ति एकदमै ठुलो कुरा, हाम्रो निम्ति एकदमै आशिषको कुरा। प्रभुलाई धन्यवाद होस्। र अर्को कुरा तपाईँ र मैले गर्नुपर्ने कुरा परमेश्वरलाई, हैन, हामी परमेश्वरको उपस्थितिमा जाँदै गर्दा हामीले अर्को गर्नुपर्ने कुरा चाहिँ, अनि परमेश्वरको उपस्थितिमा गएर अर्को गर्नुपर्ने कुरा अन्तर्विन्तीको प्रार्थना, अर्थात् बिन्ती। परमेश्वरलाई चाहिँ धन्यवाद दिइसके पछाडि चाहिँ अब हामी हाम्रो जीवनको लागि, अरू मानिसहरूको लागि, हैन, मण्डलीको लागि, देशको लागि हामी परमेश्वरसँग बिन्ती गर्न सक्दछौँ। परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा, अरू मानिसहरूको जीवनमा अनि यो विश्वव्यापी मण्डलीमा परमेश्वरको इच्छा पुरा भएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्दछौँ। मत्ती 7:7 र 8 के भन्दछ भने, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति ढोका उघारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। भन्नुको मतलब तपाईँ र मैले चाहिँ हाम्रो प्रार्थनामा परमेश्वरको उपस्थितिमा गएर हामीले अनि बिन्तीहरू चढाउनु पर्छ। विभिन्न प्रार्थनाको विषयहरू लिएर परमेश्वरको सामु तपाईँ र म जान्छौँ र अनि परमेश्वरलाई हामी यी वचनहरू घोषणा गर्दै, प्रभुले भन्नुभएको छ माग त तिमीहरूलाई दिनेछ, प्रभु तपाईँको वचनले यो भन्नुभएको छ। हामी यो कुराहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि फेरि त्यो प्रार्थनामा कुनै पनि स्वार्थ फेरि हुनु हुँदैन है। अनि यदि त्यो प्रार्थना चाहिँ स्वार्थले भरिएको छ भने त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। अनि बिन्ती गर्दाखेरि हामीले बिना स्वार्थ परमेश्वरको सामुन्ने गएर हामीले परमेश्वरलाई पुकारा गर्नुपर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई जवाब दिनुहुन्छ। यर्मिया 33:3 पनि भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको अनि गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। अनि हाम्रो परमेश्वर चाहिँ हामीले नजानेको गहिरा र गुप्त कुराहरू बताउनु हुने परमेश्वर हुनुहुन्छ। अनि त्यो कारणले गर्दा हामी प्रार्थनामा बिन्ती गर्नु पर्दछ। अनि बिन्ती गर्दा यदि हामीले जानेका छैनौँ भने परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई बताउनुहुन्छ। किनभने हामी अघि नै हेरिसक्यौँ, अघि नै मैले तपाईँहरूको बिचमा भनिसकेँ, मत्तीको पुस्तक 7:7 र 8। होइन, जब हामी परमेश्वरमा भएर हामीले माग्छौँ, बिन्ती चढाउँछौँ, परमेश्वरले चाहिँ हामीलाई सुन्नुहुन्छ, परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। हाम्रो निम्ति त्यो प्रार्थनाको ढोका चाहिँ खोलिदिनुहुन्छ। उत्तरको ढोकाहरू, त्यो प्रश्नको उत्तर होइन, त्यो प्रार्थनाको ढोकाहरू खुलेर उत्तरहरू चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले पठाउनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। यहाँनिर एकजना पावल प्रेरितले चाहिँ अनि आफ्नो मानिसहरूको लागि प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। एफिसी 3:16-19 हामीले हेर्छौँ भने चाहिँ यहाँनिर पावल प्रेरितले एफिससका मण्डलीका विश्वासीहरूका लागि उहाँले प्रार्थना गर्नुभएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। होइन, पावल यहाँनिर प्रार्थना गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म प्रार्थना गर्छु परमेश्वरको महिमाको सम्पत्ति अनुसारको होइन शक्तिले अनि परमेश्वरको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई अनि परमेश्वर अथवा तिमीहरूलाई परमेश्वरले चाहिँ शक्तिशाली पारुन् भनेर पावलले एफिसीको मण्डलीहरूको निम्ति यहाँनिर प्रार्थना गर्दै हुनुहुन्छ। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक अनि र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हौ भनेर। यहाँनिर आत्मिकताको निम्ति पावलले आफ्नो मण्डलीमा भएका विश्वासीहरूको लागि यहाँनिर प्रार्थना गर्दै हुनुहुन्छ। तिमीहरू चाहिँ परमेश्वरमा सुसज्जित भएर, ज्ञानमा भरिएर, प्रेममा भरिएर अगाडि बढ्न सक भनेर म परमेश्वरसँग प्रार्थना गर्दछु भनेर पावलले आफ्नो त्यो मण्डलीका विश्वासीहरूको लागि यहाँनिर परमेश्वरसँग बिन्ती गर्दै हुनुहुन्छ। अब तपाईँ र मैले चाहिँ हामीले पनि आफ्नो लागि मात्र प्रार्थना नगरेर अरू मानिसहरूको लागि, मण्डलीको लागि, हाम्रो देशको लागि, तपाईँ र मैले राष्ट्रको लागि, विश्वको लागि हामी बिन्ती गर्नु आवश्यकता छ। प्रभुलाई धन्यवाद भएको होस्। र आजको वचनबाट हामीले यही कुरा सिक्यौँ कि हामीले प्रार्थना गर्दै गर्दा अथवा प्रार्थना गर्दाखेरि हामीले चारवटा कुराहरू हाम्रो जीवनमा नभई नहुने कुराहरू अथवा हामीले प्रार्थना गर्दाखेरि चारवटा कुराहरू गर्नै पर्ने कुराहरू चाहिँ पहिलो छ परमेश्वरलाई प्रशंसा, दोस्रो स्वीकार, आफ्नो पापहरू स्वीकार, आफूलाई मानिलिनु, पापी छु, मेरो पापहरू स्वीकार गर्नुहोस्, अधर्महरू स्वीकार गर्नुहोस् भनेर मानिलिनु, तेस्रो परमेश्वरलाई धन्यवाद दिनु, अनि चौथो परमेश्वरलाई बिन्ती चढाउनु, होइन, निवेदनहरू परमेश्वरलाई चढाउनु। यी कुराहरू हामी प्रार्थनामा गर्छौँ भने परमेश्वरले अवश्य हाम्रो प्रार्थना सुन्नुहुन्छ र तपाईँ र मलाई परमेश्वरले उहाँको आशिषको ढोकाहरू खोल्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। प्रिय मण्डली परिवार, यदि यो वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ भने, हाम्रो भिडियोद्वारा तपाईँहरू आशिषित हुनुभएको छ भने तल कमेन्टमा यहाँ आफ्नो प्रार्थनाको विषयहरू लेख्न सक्नुहुनेछ, होइन। यो भिडियो तपाईँहरूलाई मन परेको छ भने अरू मानिसहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। प्रभुलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई जय मसीह।